प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना बागलुङले पर्वतका चार स्थानमा जेठो बुढो धान खेतीको लागि किसानलाई सहयोग गर्दै आएको छ। परियोजनाले कुस्मा, फलेवास र बिहादीका किसानलाई धानको बिउ उत्पादन गर्ने स्थलगत तालिम समेत प्रदान गरेको छ। किसानहरूको खेतमा पुगेर किसानहरूलाई धानको बिउ राख्ने विधिको प्रयोगात्मक अभ्याससहित प्रशिक्षणले उत्पादन बढाउन सहयोग गर्ने अपेक्षा गरिएको छ।
हाम्रो कस्तो छ भन्दा हामीले धान जोन अन्तर्गत 5वटा बिउ उत्पादन क्षेत्रहरू हामीहरूले आइडेन्टिफाई गरेका छौँ। ती 5वटै क्षेत्रहरूमा चाहिँ हामीले यो खालको हाम्रो कुस्मा नगरपालिका 1 पाङमा, त्यसै गरी कुस्मा नगरपालिका 11 पकुवामा, अनि फलेवास नगरपालिकाको 6 नम्बर देवीस्थानमा, त्यसै गरी कुस्मा नगरपालिकाकै 2 नम्बर खुरकोटमा पनि अहिलेबाट सुरु गर्नुभएको छ भने यो बिहादी गाउँपालिकाको 2 नम्बरबाट बर्राचौरमा पनि हामीले यो खालको कार्यक्रम चाहिँ सञ्चालन गर्यौँ।
जस्तै कहाँ कहाँ?
5 वर्षदेखि जेठो बुढो धान उत्पादन गर्दै आएका किसानले स्थलगत प्रशिक्षण र वैज्ञानिक तरिकाले गरिएको बिउले कानुनी मान्यता पाउने अपेक्षा राखेका छन्।
विगत यहाँ आफूले गरेको काम पनि हाम्रा समूहका सदस्यज्यूहरूले प्रष्ट रूपमा राख्न सक्नु भएन। अरुणोदय मकको बिउ पोखरेली जेठोबुढो धान विगत 5 वर्षदेखिबाट हामीले चाहिँ उत्पादन गरेर अब कानुनी मान्यता अनुसार हामीले चाहिँ बिक्री वितरण गर्न सक्छौँ। हस्, धन्यवाद, नमस्कार।
अब हामी बिउ उत्पादन, बिक्री, साना सिँचाइ कुलाहरू र यी बिक्री बिजनहरू पनि हाम्रो यही ठाउँबाटै हामीले उत्पादन गरेर यहीँबाट हामीले गर्न पाए अझ राम्रो हुन्थ्यो भन्ने किसानहरूको गुनासो छ।
परियोजनाले उन्नत बिउ उत्पादनको लागि 580 केजी जेठो बुढोको मूल बिउ वितरण गरेर लगाउने विधि सहितको तालिम दिएको हो। पर्वतमा 700 हेक्टरमा जेठा बुढो धानको खेती हुँदै आएको छ।